नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी ग्रहको जानकारी दिने क्रममा मंगल ग्रह, यसले पार्ने प्रभाव, असर र शिक्षासँग जोडिन्छौँ। शिक्षामा बालबच्चालाई कुन शिक्षा पढाउने भन्ने पछिल्लो समयमा हामी कहाँ धेरै साथीहरूले सोध्नुहुन्छ, अथवा म के पढाउँ, कुन विषय मलाई राम्रो छ, मेरो बच्चालाई कस्तो विषय पढाउँदा राम्रो हुन्छ, हैन? विभिन्न किसिमका विषयहरूमध्येमा मंगल ग्रहसँग जोडिएको वा तपाईको बच्चाको कुण्डलीमा मंगल ग्रह कहाँ बसेको छ, कस्तो अङ्कमा बसेको छ, बलवान छ कि कमजोर छ, सकारात्मक छ कि नकारात्मक छ, यसका आधारमा उसले पढ्ने विषयमा राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा आज हामी जोड्छौँ। मात्रै मंगल ग्रहका बारेमा बुझ्नलाई सजिलो हुन्छ। मंगल ग्रह आफैमा सेनापति भनेर लिइन्छ, चिकित्सा क्षेत्र लिइन्छ, आर्मी प्रहरी भन्ने कुरा लिइन्छ। व्यवसायसँग जोडेर हेर्ने हो भने ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएको हो भने युद्धप्रिय, साहसिक काम गर्ने क्षेत्रहरू भन्ने लिइन्छ। अब यी कुरासँग जोडेर हेर्ने हो भने भूगर्भवेत्ता विषयसँग जोडेर हेर्दाखेरि चिकित्सा क्षेत्र, आर्मी प्रहरीमा प्रवेश हुनका लागि त्यस किसिमको कसरतजन्य केही चिजहरू, तालिमहरू, ट्रेनिङहरू लिँदा राम्रो हुन्छ। अब यो भयो, यो विषय राम्रो हुन्छ मंगल ग्रहको भन्ने। अब तपाईँले कसरी पत्ता लगाउने, कुण्डलीमा कहाँ छ के छ भन्दा मंगल ग्रह यदि 1 को अङ्कमा छ भने, भनेको स्वगृही मंगल छ भने यी अघि हामीले बताएका विषयहरू राम्रा हुन्छन्। अर्को 8 को अङ्कमा छ, वृश्चिक राशिमा मंगल ग्रह बच्चा जन्मिँदाखेरि, तपाईँ आफू जन्मिँदाखेरि मंगल ग्रह रहेको छ भने त्यो पनि अर्को राम्रो हुन्छ, स्वगृही मंगल भनिन्छ यसलाई। अनि सँगसँगै 10 को अङ्कमा मंगल ग्रह छ भने वा उच्चको मंगल ग्रह छ भने यी विषयहरू राम्रा हुन्छन्। चिकित्सा क्षेत्र, चिकित्सामा त्यसभित्र पनि गएर शल्य चिकित्सामा जाने कि मेडिसिनमा जाने कि गाइनोकोलोजिस्टमा जाने कि न्युरोलोजिस्टमा जाने कि अर्थोपेडिकमा जाने कि त्यो अलग विषय हुन्छ, त्यो भित्र घुसेर अलग हुन्छ। अन्य ग्रहहरूको संयोजनले ती कुराहरू हामी आगामी दिनमा बताउँदै जानेछौँ। अहिले हामी सामान्यतया चिकित्सा क्षेत्रसँग जोडेर मंगल ग्रह राम्रो हुन्छ, डाक्टर पढाउनका लागि राम्रो हुन्छ यो कुराकानी जोड्यौँ, भूगर्भ पढाउनका लागि राम्रो हुन्छ यो कुराकानी जोड्यौँ र अलिकति कसरतजन्य खेलकुद हुन्छ नि, अलिकति बल प्रयोग गर्ने, कुद्ने, साहसपूर्ण कामहरू गर्ने, यस्ता किसिमका खेलकुदहरू पनि मंगल ग्रहले दिन्छ। सँगसँगै अब पुरुषका लागि र महिलाका लागि भनेर अलग अलग कुराकानी जोडिएको हुन्छ। ग्रहको अवस्थिति, जन्मकालिक अवस्थामा ग्रह कहाँ बसेर कस्तो फल वा दोष दिन्छ भनेर बताएको हुन्छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा त्यहाँ लेखिएको हुन्छ। अनि यो कुराकानी जोड्छौँ हामीले, यो एउटा आर्यवर्त पञ्चाङ्ग भनेर लिएका छौँ। यसमा धेरै कुरा लेख्नुभएको छ, डाक्टर नारायण प्रसाद निरौलाज्यूले लेख्नुभएको यो पञ्चाङ्ग हो। यसमा साह्रै कुरा, धेरै कुरा लेखिएको छ। ठुलो छ पञ्चाङ्ग पनि, हेर्दैखेरि अन्य पञ्चाङ्गभन्दा एकदम डबल जस्तो ठुलो छ, धेरै कुरा लेखिएको छ। यहाँनिर कुरा के लेखिएको छ भने भौम मंगल ग्रह चाहिँ अन्य स्थानमा दोष भए पनि षष्ठ स्थानमा पुरुषका लागि बस्यो भने अरिजित सुखी भन्छ, शत्रुलाई जित गर्ने अनि तपाईँ सुखी हुने भन्ने कुरा लेखिएको छ भने दशम स्थानमा बसेको मंगल ग्रह छ भने सुख शौर्यवान भन्छ। अनि सँगसँगै एकादश स्थानमा बसेको मंगल ग्रह छ भने बहुधनी सुखी भन्छ। यति तिनवटा ठाउँमा बसेको मंगल ग्रह छ, त्यसमा पनि स्वगृही छ, 1मा अथवा 8मा छ र 10मा छ भने त विशेष राम्रो भइहाल्यो। चिकित्सा क्षेत्रमा विशेष राम्रो उन्नति प्रगति वा भूगर्भ शिक्षामा विशेष राम्रो गर्छ पुरुषका लागि। फेरि महिलाका लागि चाहिँ मात्रै षष्ठ स्थानमा रहँदाखेरि केटीका लागि रोग आदि रहिता, रोग आदि नरहेकी, बिरामी नहुने आफैमा स्वयंमा भन्ने हुन्छ भने 11औं स्थानमा आय भन्ने कोठामा बस्दा सधवा सधना भन्छ, धनले युक्त हुने भन्ने अर्थमा यदि मंगल ग्रह यो यो कोठामा रह्यो भने र स्वगृही रह्यो भने चाहिँ मंगल ग्रहसँग जोडिएका कामहरू, कारबाहीहरू राम्रा हुन्छन्। अब किन यो कुराकानी जोडिन्छ? यो कुरालाई विचार गर्दाखेरि के हुन्छ कुराकानी भने हामीले विचार गर्नुपर्ने कुरा, कुनै पनि विषय कुनै पनि मान्छेले पढ्न सक्छ वा सुरुवात गर्न सक्छ।
सुरुवात गरेर केही वर्ष अगाडि 1 वर्ष 2 वर्ष पढेपछि होइन मलाई भएन, यो विषय हुँदै भएन, वाक्क लाग्यो, दिक्क लाग्यो, जानै मन लागेन भन्ने साथीभाइहरू यति धेरै हुनुहुन्छ। हामी कहाँ आउनुहुन्छ आमाहरू होइन, खोइ के गर्ने के गर्ने, उसैले छानेर विषय पढाउन थालेको 2 वर्ष पछाडि छोड्छु भन्छ, पढ्दै पढ्दिनँ भन्छे होइन, मान्दै मान्दिनँ, यस्तो किसिमको कुराकानी हुन्छ। त्यसो भयो भने त अनि क्षति भएन, 2-3 वर्ष क्षति हुनु भनेको त शिक्षामा त ठुलो कुराकानी हुन्छ। त्यसो भएका कारणले गर्दा बेलैमा विषय छान्दाखेरि गम्भीर विषय हो यो, जीवन छान्ने कुराकानी हो। म यो जीवनमा जाने कि नजाने हो, ओहो काकाको राम्रो भयो होइन, अथवा सानीमाको राम्रो भयो, यो विषय पढ्नु भयो राम्रो भयो भनेर हुँदैन। तपाईँलाई त्यो विषय मनपर्छ कि मन पर्दैन? काकालाई मिठो लाग्यो त्यो खानेकुरा भनेर तपाईँलाई मन पर्दैन होइन, अथवा सानीमाले राम्रो गर्नुभयो, कति मिठो गरी खानुभयो भनेर तपाईँलाई हामीलाई मन पर्दैन। त्यस्तै विषय पनि स्कोप होइन, स्कोप त बन्दै जान्छ। तपाईँले राम्रो गर्न सक्नुभयो भने संसारले तपाईँलाई माग्छ, डिमान्ड गर्छ, ओहो राम्रो हुनुहुन्छ अरे, उहाँ त विद्वान हुनुहुन्छ अरे, उहाँ त एकदम हुन्छ नि, खोजी हुन्छ, खोजी भइ भइ आउँछ। त्यसो भएका कारणले गर्दा तपाईँलाई पढ्न मन लाग्ने, अगाडि बढ्न मन लाग्ने हुनु पर्यो। एक अर्को त्यो विषय पढेपछि त्यो विषयको काम गर्दापछि शरीरले स्वास्थ्यले साथ दिनु पर्यो। एउटा कुरा विचार गर्नुपर्ने कुरा हामीले बरोबर भन्छौँ, मङ्गल ग्रह कमजोर हुने व्यक्तिले 4 को अङ्कमा निचमा छ, अष्टम स्थानमा छ, अरू खराब स्थानमा छ भने विचार गर्नुहोला, त्यो व्यक्ति अस्पताल जाँदाखेरि स्मेल एलर्जी हुन्छ, गनाउँछ होइन, ढुङ्गा माटो गिटी बालुवाको व्यवसाय गरौँ भनेर यस्तो दलाली काम के गर्नु हो भन्छ ऊ, होइन, म त अर्कै किसिमको काम गर्छु भन्छ। मनै नपर्ने काम, मनै नपर्ने किसिमको पेसा व्यवसाय भयो भने पढेर मात्रै त हुँदैन नि, पढ्ने त कति हो कति, लाइब्रेरीले कति हो कति पढेको छ नि, किताबै किताब छ वरिपरि। बिक्री गर्न सक्ने दिमाग बनाउनका लागि मन पर्ने विषय, खुसी हुने विषय छान्नुभयो भने यो लोकमा पनि काम दिन्छ, अर्को लोकमा पनि काम दिन्छ। किनभने अर्को लोक भन्नाले होइन, ओहो कस्तो विद्वान हुनुहुन्थ्यो उहाँ, बितेर जानुभयो, कति धेरै काम गर्नुभएको थियो, कति धेरै मान्छेलाई स्वास्थ्य दिनुभएको थियो भन्छन् नि। हाम्रा देशमा कति धेरै डाक्टरहरू हुनुहुन्छ, कति धेरै होइन सङ्ख्यात्मक हिसाबमा, तर हामीले ल नाम लिउँ त नाम लिउँ त भनौँ भने 5-6 जना मान्छेको नाम आउँछ, अरू गुमनाम है। गुमनाम हुनु त अलिकति त्यति राम्रो होइन नि। त्यसो भएका कारणले गर्दा तपाईँ पढिसकेपछि चिकित्सा क्षेत्रमा पढ्नुहुन्छ, भूगर्भवेत्ता पढ्नुहुन्छ होइन, वा यतापट्टि व्यवसाय जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा वा इँटाको व्यवसाय गर्नुहुन्छ भने मङ्गलसँग जोडिएको कि त कमर्स विषय पढेर यतापट्टि जानु, जग्गा जमिनसँग जोडिएको काम कारवाहीमा भूगर्भवेत्तासँग वा मेडिकल साइन्स पढेर यतापट्टि डाक्टर पेसामा पढाउँदा पनि भयो, चिकित्सामा जाँदा पनि भयो, मेडिकलतिर जाँदा पनि भयो, मेडिसिनतिर गएर औषधि निर्माणसँग जोडिएको वा अनुसन्धानतिर जाँदा पनि भयो। यसरी हामीले ग्रह कहाँ बसेर के गुण दिन्छ, के दोष गर्छ, दोष गर्छ भने मन लाग्दैन, अस्पतालै जान मन नलाग्ने, वाक्क दिक्क हुने, एक दिन गएर अस्पताल गएर फर्केर आउँदाखेरि कस्तो बिरामी जस्तो हुने भयो भने के गर्ने हालत। त्यसो भएका कारणले गर्दा पछि 5 वर्ष 4 वर्ष लगाएर पढेर अनि सकेर मन लाग्न छोडो भने त गाह्रो हुन्छ कुरा। त्यसो भएर बेलैमा विचार गर्नुभयो भने राम्रो हुन्छ। यो कुराकानी जोड्यौँ हामी, मङ्गलबारको दिनको कुराकानी जोड्यौँ। हामीले दैनिक रूपमा ग्रहसँग जोडिएर, शिक्षासँग जोडेर अब हामी एक सातासम्म यो कुराकानी जोड्छौँ। हामीले यस्ता किसिमका कुराहरू लिएर आएको तपाईँलाई कस्तो लाग्दैछ? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हाम्रा कुराहरू मनपर्छन् साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। हामीलाई लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब पनि गर्नुभएको छ। धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय हो।